शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ।
यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ?
छोड्ने भए म छोडिदिन्छु, के छ र? प्रतिवेदन आइसक्यो,
मैले अलिकति बोल्नु पर्ने सभापतिज्यू, प्रश्न छ नि, भ्रष्टाचार भएको भन्ने विषयमा त हामी सबै सहमत भइसक्यो।
हात खडा गरिदिए।
यो दुईटै कुरा है।
बैठक चाहिँ बैठक जस्तो हुन छाडेको छ। यस्तो पनि कुरा हुन्छ, केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो।
पोखरामा पनि पूर्व पर्यटन मन्त्रीको संलग्नताको कुरा उठ्दै गर्दा उहाँले पनि हुन्छ त्यसो भए म पनि बस्दिनँ भन्नुभएको थियो। त्यो सदाशयतालाई कायम राख्नलाई मेरो अनुरोध कि माननीय प्रेमालेज्यूले पनि पोखराको हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
उठेका प्रश्नहरू सबै खराब छैन। उठेका प्रश्नहरू सबै निकालिएका निष्कर्षहरू फ्याक्ट फाइन्डिङको तरिकाको हिसाबले पनि ठिक छैन।
पोखराको अध्ययन उपसमितिले दिएको प्रतिवेदन यो समितिले बुझो, यसलाई अध्ययन गरेर चाँडै यसलाई निष्कर्ष निकाल्ने। होइन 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 सर, यसमा होइन नि, होइन नि, होइन
होइन, यसमा एउटा विमति छ मेरो, अलि क्रूर सुनियो भने सुनियोस्। यहाँ शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ, होइन, किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त। यसमा छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न मिल्न्न, होइन?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ।
तपाईँ किन पाउनुहुन्न?
उहाँलाई मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्, त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो, त्यति त्यो गरिदिनुहोस्।
बैठक चाहिँ बैठक जस्तो हुन छाडेको छ। पहिलो कुरा यो हो मेरो। न कुनै प्रोसिडर छ, न कुनै थितिविधिको कुरा छ। जताबाट कराए पनि जसले ठुलो स्वरले कराए त्यो मात्रै कुरा सुन्ने कुरा छैन। मेरो जम्मा दो टुक छ। पोखराको उपसमितिमा म पनि हो, त्यहाँ साथीहरूले मेहनत गर्नुभएको छ, म पनि गएको थिएँ। तर मेरो एउटा सामान्य कुरा मात्रै छ, उठेका प्रश्नहरू सबै खराब छैन। उठेका प्रश्नहरू सबै निकालिएका निष्कर्षहरू फ्याक्ट फाइन्डिङको तरिकाको हिसाबले पनि ठिक छैन। एउटा सिम्पल कुरा के हो भने त्यहाँ समस्या देखिया छ, त्यसको बारेमा सरकारसँग सम्बन्धित र यससँग जानकारी भएका र यसको अख्तियारी प्राप्त गरेका संस्थाहरूले अब गम्भीरतापूर्वक यसलाई अगाडि बढाउनुभन्दा बाहेकको अर्को यहाँ जति छलफल गरे पनि हुँदैन। म धेरै कुरा बोल्न चाहन्न। अब बयान त म भन्दिनँ, सोधपुछको प्रक्रिया कहिले भयो, कसरी भयो, म त्यता कहिले केही पनि जान्न चाहन्न। र कसैलाई जोगाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन। त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ। अब यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ। एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो, यो त भएन नि, मट्याग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के को रोटी सेक्न खोज्या त, के को रोटी सेक्न खोज्या, कहाँ पुर्याउन खोज्या त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरा त जम्मैलाई थाहा छ। त्यस हिसाबले मैले पनि त्यहाँ केही राय दिएको छु, मेरो राय लेखेको छु, मलाई जे लाग्यो त्यही लेखेको छु।
र त्यसमा मैले केही प्रश्न पनि उठाएको छु, संयोजकजीले त्यतिखेर पनि केही भन्नुभएको छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको छ, अरूले नि बुझेको छ। त्यस हिसाबले यो विषयलाई जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न, त्यो क्षमता यहाँ छैन। यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो उल्टाइ पल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन। यो सत्य हो। यति भने बापत अघि मनिष झा मान्यज्यूले भने जस्तो अप्रिय सुन्न सक्छ, तर सत्य यो कुरा के हो भने त्यसलाई चाहिँ अब एउटा समितिको प्रतिवेदन बुझियो होइन त, बुझियो नि त, मूल समितिले बुझ्यो होइन त, मूल समितिले बनाएको उपसमितिले जे जस्तो बनायो आफ्नो आफ्नो क्षमताले, आफ्नो मेहनतले जे जति बनायो, आफ्नो बुझाइको आधारमा जे जति गर्यो अथवा फ्याक्ट फाइन्डिङको हिसाबले जे बुझ्यो त्यो बुझायो।
बुझ्यो।
यो बुझाएपछि त सकियो नि होइन त, यो सकियो। अब दोस्रोको प्रतिवेदनको उप चाहिँ संयोजक तोक्ने भन्ने कुरा भयो। त्यसमा फलानै चाहिने भन्ने किन नि, फलानै हुनुपर्ने भन्ने किन नि? एउटा प्रस्ताव आयो, त्यसमा फलानै चाहिने भन्ने खालको कुरा चाहिँ किन गर्नु पर्यो? कोही हुनु हुँदैन भनेको छैन मैले। त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला, जे जे छानबिन हुन्छ उहाँकोमा बनाऊ, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थापिया छ अनि ठुलो कुरा गरेको छ, धराप थापिया छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि, पर्यटन मन्त्री भएको कति सालमा हो कि? त्यसै विषयमा अभियोग लागेकै कुरा छ भन्ने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन। हामी के को बिउ छर्न खोजेको, के रोप्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ? माननीय योगेश भट्टराईलाई कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, पोलिटिक्स र फ्याक्ट फरक चिज हो। इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ, त्यसैले मैले राय बजाएको छैन। बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जान जरुरी छ होला भनेर भनेको, यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ गिजोलिया छ, अब के भयो त यो? यो के भयो त यो? अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जाँदै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन। सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला। यसले त्यति काम गरिदिउँ, सिद्धियो यो कुरा। पोखराको बारेमा पनि अहिले नै दिन तोक्नु पर्ने त दिन तोक्ने नि, दिन तोक्नलाई कसैले पनि भनेको छैन। पहिला त त्यही समितिले दिन तोक्ने होला नि त। अध्ययनै बाँकी छ भने कुन दिन गर्ने भने त समितिले गर्ने होला नि त। अध्ययनै बाँकी छ, केही कुरा बाँकी रहेर बुझिएन होला, बाँकी रहेर बुझिएन भने त त्यसको कुरा आएपछि गर्नु पर्यो नि। अरू कसैले अहिले तोक भनेर भन्ने हो भने त यो बेवारिसे समिति भयो।
अघि नै भन्यो हामीले, पोखराको अध्ययन उपसमितिले दिएको प्रतिवेदन यो समितिले बुझो, यसलाई अध्ययन गरेर चाँडै यसलाई निष्कर्ष निकाल्ने एउटा। दोस्रो चाहिँ भैरवा विमानस्थलको विषयमा यहाँ छलफल भयो। अब जे जे भने पनि एउटा ठाउँमा हामी पुग्यौँ। चाहिँ तत्काल सचिवज्यूले बैठक बोलाएर उहाँहरूको बिचबाट संयोजक तोकेर चाँडो अध्ययन प्रक्रिया प्रारम्भ गर्ने सकियो यो विषय। यो विषयमा दोहोऱ्याएर अब छलफल नगरौँ, हैन। दोस्रो, अब हामी 23औं प्रतिवेदन चाहिँ हामीले ठिक छ, आउने शनिबार ए बाबा, अब मैले अघिदेखि एउटा कुरा भनेको छु, यो त्यसरी अब बस्ने बैठकमा छलफल गर्ने भनेर मैले बार बार भनिरहेको छु। मैले बुझाउन नसकेको हो कि साथीहरूले नबुझे हो थाहा भएन।
यो लेखा समितिले हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन अथवा जे जे भन्यो भने एउटा उपसमिति गठन गर्यो। त्यो उपसमिति गठनको फाइनल रिपोर्ट बुझाउनको लागि भन्दै बैठक बोलाउनु भयो संयोजकज्यूले। संयोजकजी आफै एउटा सम्मानित पार्टीको सभापति भएको हुनाले उहाँको समयको कारणले पनि मैले एक दुई पटक त कञ्चनपुरबाट आएर फर्किया पनि छु। र 3 गतेको बैठक लास्ट बैठक भन्नुभयो, त्यो दिन बस्दा बस्दै प्रतिवेदन फेरि केही हेरफेर गर्नु पर्यो। अहिले पनि राम्रोसँग हेर्ने हो भने यहाँ प्राविधिक त्रुटि, यो मैले सारमा गएन, केही कमजोरी छ यहाँ होइन। तर गजब विडम्बना के भयो भने यो अलिकति अगाडि पशुपतिनाथ हामीले सबैले माग्ने त्यहाँ देखिरह होला, वैशाख 3 गते कसैले पनि दस्तखत गर्दैन भने होइन, सबैले गर्छु नै भनेको, तर यो अलि अपुरो छ, अध्ययन गरौँ, अध्ययन गरेर गर्छु भने हो। अनि कोही आउनु भएको थिएन होइन मान्यज्यूहरू, तपाईँहरू बोल्ने भए म बिच कुरा। अनि 3 गतेको दिन गऱ्यो, अनि लो प्रतिवेदन तयार भएपछि पछि साइन गर्छु भनेर गएको मान्छेलाई 4 गते वा कञ्चनपुर नपुग्दै छ्याप छ्याप्ती मिडियामा आयो, दस्तखत नगर्ने सांसदहरू 5 जना, दस्तखत नगर्ने सांसदहरू 5 जना भन्यो। अब यो कसले, मैले त यत्रो जिम्मेवार पार्टीको सभापतिले दिनुहुन्छ भन्ने त कल्पना पनि गरिएन, गर्दैन पनि, र कसैले पनि गरेन। यो कसरी बाहिर यो आजकलको जमानामा हामीलाई सफ्ट कपी पनि पाएको थिएन, तर कुन चाहिँ पेपरले सफ्ट कपीसहित आयो भन्ने सुनेको थियो। र पछि बुझ्दै जाँदा हामी आएर यो म भएको थिएन भनेर रायसहित हामीले दस्तखत गरेका छौँ, हामी भनेको मतलब मैले। र प्रतिवेदन कसले बाहिर आयो भन्ने उद्देश्य त हामी आफू आफैले आफैले मूल्याङ्कन गरे हुन्छ कि कसले बाहिर आयो, र जसले प्राप्त गर्यो त्यो साथीहरू मैले बाहिर दिएन भन्दाखेरि मुसु मुसु हाँस्दै होलान्, मैले यति मात्र भने। र यो प्रतिवेदनको सन्दर्भमा अहिले यहाँ आइसकेपछि अब फुल समितिमा छलफल गरिन्छ र फुल समितिले गरेको निर्णय नै अन्तिम हुन्छ भन्ने मलाई लागेको थियो। तर खालि हामी बाहिर लगै यो राम्रो भएको छैन, अब यस्तो नहोस्। र अरू चाहिँ मैले फेरि पनि भने मान्य गोकुलज्यू, मान्य सबै मान्यज्यूहरूले भन्नै सक्नु भएको छ, मेरो आफ्नो रायसहित यसमा पेस गरेको छ। साँच्चै हामीले यथार्थमा परक ढङ्गले यदि प्रतिवेदन बुझाउनु छ भने मेरो त्यो बेला दुईवटा कुरो, या त व्यापक छानबिनको हामीले या त्यहाँ आर्थिक रूपले भएको छ, प्राविधिक रूपले कमजोरी भएको छ भने त्यही टोलीसँग व्यापक रूपले छलफल गरेर उहाँहरूलाई लिएर जाउँ फेरि विमानस्थल र त्यो भित्रै पसेर गरौँ। होइन भने हामीले या त अहिले छलफलमा आइराखेको यो विषयमा कुरो उठेको छ, व्यापक छानबिन गर्नलाई दिउँ भनेको थियो। तर हामीले प्रतिवेदनमा अलिकति केही पदाधिकारीहरूको नाम तोकिया छ, केहीको हामीले शङ्का उपशङ्का भएको, केहीको तोकिया छैन। त्यस कारणले यो फेरि पनि व्यापक छलफल गर्नुपर्छ भन्ने मेरो राय सहित यहाँ दिएको छु। त्यस कारणले अहिले अब फेरि पनि छलफलमा आउला, तर छलफलको निचोड ननिस्किकन बाहिर कुरो गर्नु राम्रो भएन।
अब
धन्यवाद।
पहिलो कुरो चाहिँ हामी यो लेखा समितिमा बसिसकेपछि माननीय सांसदहरूले एउटा कुरा त्याग गर्नुपर्छ अनि मात्रै हामी एउटा सामिकतामा जान सक्छौँ भन्ने मेरो एउटा सुझाव छ। किनकि मैले जुन बेलादेखि लेखा समितिमा आएको छु त्यो बेलादेखि खालि गन्थन मन्थन अनि घुमिफिरी रुम्जाटार जस्तै गरिरहेको अवस्था अनि निष्कर्षमा नपुग्ने, एउटा पपुलिस्ट बन्न, पपुलर बन्नको लागि एउटा प्रचारमा जाने कामभन्दा पनि पपुलर देखियो के बढी। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक त्याग्ने हो कि भन्ने मेरो सुझाव छ। पहिलो कुरो चाहिँ सभापतिजीले राखिसकेपछि कम्तीमा जो उपसमितिको संयोजकको विषयमा मलाई के लाग्यो भने पार्टीतिर हेरियो कि बढी पार्टीमाथि नै आक्रमण गर्नेतिर, जुन पार्टी होस्, एमाले पार्टी होस् या अरू पार्टी होस्, पार्टीभन्दा माथि उठेर हामी काम गरिरहेछौँ कि पार्टी हेरेर हामी काम गरिरहेछौँ? यदि पार्टी हेरेर काम गर्यो भने यो लेखा समितिमा नबसे हुन्छ। र अर्को कुरो चाहिँ संयोजक तोकेपछि संयोजक तोकेर जानुपर्छ, अल्मलिने होइन सभापतिज्यू। यो समितिको संयोजक जसलाई तोक्नु भएको छ, अच्युत मैनाली सांसदजीलाई तोक्नु भएको छ, उहाँले तोकेर पास गरेर जाउन के गन्तन मन्तन गरिएको अवस्था छ। अर्को कुरो चाहिँ योगेश मान्यजीलाई के अपराधी लागेको, भ्रष्टाचार लागेको केही प्रमाण छ? यत्तिकै भन्न पाइन्छ, जे पनि मन लाग्यो त्यही भन्न पाइन्छ। हावाको तालमा कुरा गर्ने हो हामी सांसदहरू, यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो कुरा छ। अर्को कुरो चाहिँ हामी चाहिँ पटक पटक हामीले सिमेन्टीको विषयमा पनि, सिमेन्टको विषयमा पनि कुरा गरिराख्यौँ र हामी भौतिक पूर्वाधार मन्त्री सहितको यही बैठक बसिराख्दाखेरि म आफै बारा जिल्लाको निर्वाचन क्षेत्र 3 को कुरा गरिराख्दाखेरि म त्यो बाटोमा आफै दुर्घटना परे। मानोत मटियाला सडकको विषयमा जो उहिलेदेखि टेन्डर भएको बाटो 22 करोड 31 लाख 86 हजारसम्मको टेन्डर भएको बाटो अहिलेसम्म 3 किलो बाटो हामी पिच गर्न नसकेको अवस्था र हामीमाथि नै आरोप लाग्ने सङ्घीय सांसद चुप लागेर बसेको अवस्था। त्यसले गर्दाखेरि एउटा काम पनि हामी एउटा रिजल्ट ल्याउने गरी हामी काम गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थामा म भन्न चाहन्छु, कम्तीमा सभापतिज्यूले पाइ पाइमा जसरी भैरवा विमानस्थलको कुरा उठेको छ, पोखरा विमानस्थलको कुरा उठेको छ र उपसमितिको विषयमा जहाँ कि उजुरी उपसमितिहरू पनि गठन भएको छ, उपसमितिमा म आफै सदस्य भएको हिसाबले जतिखेर बोलाउँदाखेरि म पटक पटक भाग लिने गरेको अवस्था छ। छलफल आजै हामी बसेको अवस्था थियो। केही विषयहरूमा हामी निचोडमा पुगेका छौँ र केही विषयहरू बाँकी छ, अझ केही दिन हामी छलफल गरेर निचोडमा निकाल्ने अवस्था छ। त्यसले गर्दाखेरि यो विषयमा अलिकति सभापतिजीले एक्सनमा जानु पर्यो के, यत्तिकै ल जे भन्यो ल ल भनेर गरेर चल्दैन यो लेखा समिति। मलाई एकदम पीडा भएको छ। त्यो हिसाबले अगाडि बढौँ, हामी तपाईँहरूको साथमा तपाईँलाई साथ दिन तयार छौँ र हामी रियालिटी, ग्राउन्ड रियालिटीमा टेकेर कुरा गरौँ भने म राख्न चाहन्छु। धन्यवाद।
छलफल गरेरै पठाउँ।
होइन, प्रश्न छ नि, भ्रष्टाचार भएको भन्ने विषयमा त हामी चाहिँ सबै सहमत भइसक्यौँ नि, सहमत भइसकेपछि पठाउनु पर्यो।
यो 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 दुईटै कुरा है, हामी मान्यज्यूहरू, हामी दुवै यो पोखराको चाँडो छलफल गर्ने। ताराज्यू, मान्यज्यू, ए मान्यज्यू, होइन, पोखराको चाँडै होइन, चाँडै छलफल गरेर टुङ्ग्याउने र चाहिँ भैरवाको तत्काल उपसमितिको बैठक बसेर संयोजक तोकेर कार्य प्रक्रिया चाँडो टुङ्ग्याउने गरी, प्रतिवेदन चाँडो टुङ्ग्याउने गरी काम थाल्ने, यति गरौँ होइन। दोस्रो अब अनि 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 अन्तिममा राख्नु होला ल
तपाईँ यहीँबाट तोकिदिनु न सभापतिज्यू, सभापति यहीँबाट तोकिदिनुहोस् न तपाईँ।
श्यामजी। अब अब अब
मलाई त लागिरहेको थियो सहजज्यू, एक सेकेन्ड बोलौँ।
होइन, अब नि अब यो दुईटा विषयलाई त्यसो गरेर सकौँ अनि बोलौँ न ल, यो प्रतिवेदन सकेर।
सहजज्यू, सहजज्यू,
हजुर,
म एउटा कुरा मात्र राखिहाल्छु। मान्य सभापतिज्यू, सबै मान्य सदस्य साथीहरू, अब मैले यो हाम्रो मान्य लेखनाथ दाहालले भन्नुभएको कुरासँग मेरो पूर्ण समर्थन छ। यो हामीले यो अध्ययन प्रतिवेदन हो, अवलोकन प्रतिवेदन हो। अब म पनि गएको थिएँ, दुई रात बसियो भैरहवामा। अब मैले चाहिँ खासै केही हेरेको बुझेको कुरा खासै ठुलो कुरो थिएन। त्यहाँ यसो कर्मचारीसँग कुरा गरियो हल्का फुल्का, अनि आएर हामीले त फलानु भ्रष्टाचारी, फलानु भ्रष्टाचारी, फलानु भ्रष्टाचारी भनेर कसरी किट्न सक्यौँ? अब भैरव के अरे पोखरामा अलिक विशेष अध्ययन भएको भए मलाई थाहा छैन, तर हामी जुन ठाउँमा गएका थियौँ, म पनि सँगसँगै छु, माननीय योगेश भट्टराईले नेतृत्व गर्नुभएको थियो र त्यो आधारमा हामीले किटेर कसैलाई भ्रष्टाचारी भन्ने अवस्था छैन र हाम्रो अभियोजन गर्ने हाम्रो संस्था पनि होइन मुद्दा अभियोजन गर्ने। त्यसले गर्दाखेरि सम्बन्धित निकाय छ त सरकारको, त्यसलाई लेखेर पठाइदिउँ न। यो विषयमा प्रश्न उठेको हुनाले यो विषयमा गम्भीरतापूर्वक छानबिन गरी चाहिँ के छ भनेदेखि निष्कर्ष निकालेर बरु लेखा समितिलाई पनि जानकारी गराउनु भनेरसम्म हामीले चाहिँ गर्न सकौँला। तर अब हामीले किटेर चाहिँ यहाँ फलानु भ्रष्टाचारी हो भनेर चाहिँ तोकिदिने, हामीसँग के आधारमा तोक्यौँ हामीले?
हामीले गर्ने त्यति नै हो।
अब म त भैरहवामा म संलग्न भएको ठाउँमा त को आधारमा त तोक्न सक्ने ठाउँ त कतै पनि छैन। धन्यवाद।
रामेशजी के भन्दै हुनुहुन्थ्यो मान्यज्यू?
मान्य सभापतिज्यू, होइन मान्यज्यूहरू र पत्रकार साथीहरू, मैले के भनिराखेको थिएँ होइन, एक मिनट, कि दुईटा कुरामा अहिले होइन, एक मिनट, दुईवटा विषयमा अहिले मतान्तर अलिकता फरक देखिएको छ।
एउटा भैरहवा विमानस्थलको संयोजकको बारेमा र अर्को पोखरा विमानस्थलको तिथिमितिको बारेमा। अब पोखरा भैरहवाको बारेमा मान्य सभापतिज्यूले, किनभनेदेखि सार्वजनिक लेखा समिति एक दिनको लागि पनि होइन र जतिजना यसमा मान्यजीहरू हामी छौँ सबैजना जनताबाट चुनिएर नै आएका छौँ र आज सुरुदेखि जुन किसिमको डिस्कसन यहाँ चलिरहेको छ मिडियाको उपस्थितिमा, त्यो पनि राम्रो सन्देश बाहिर गइरहेको छैन। हामी हल्का रूपमा प्रस्तुत भइरहेका छौँ। त्यसकारण म निवेदन के गर्न चाहन्छु भने कि सभापतिज्यूले कतिवटा उपसमितिमा तपाईँको के छ भनेदेखि तपाईँहरू आफै गर्नु निर्णय गर्नुहोस्, त्यो झन् विवादको तपाईँको घेरामा पारिरहनु भएको छ। म त निवेदन के गर्न सभापतिज्यूहरूलाई कि मान्य सभापतिज्यूले मैनालीज्यूको जुन नाम दिनुभएको छ उहाँ पनि सांसदै हो र उहाँले नाम व्यक्त गरिसकेपछि त्यसमा पनि अन्य समितिका सदस्य साथीहरू पनि रहिरहनु भएको छ। त्यसकारण मैनालीजीलाई नै संयोजक तोकिदिउँ आजको बैठकबाट र पोखरा विमानस्थलको जो तिथि र मितिको बारेमा छ मान्य सदस्यहरू पनि उठाइरहनु भएको छ कि तिथि मिति तोकौँ र आजको दिनमा शनिबार हुन्छ कि 7 दिनको या 8 दिनको या 9 दिनको समय दिएर आजको बैठकबाट एउटा तिथि मिति पनि तोकिदिउँ। यो दुइटैलाई यसरी टुङ्ग्याउँ, बाँकी विषयमा नगरौँ, मेरो त्यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
होइन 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 सर, यसमा होइन नि, होइन नि, होइन,
यहाँ होइन, एउटा कुरा के, स्वार्थको द्वन्द्व उठिसकेपछि
यो जे पनि
सचिवज्यूलाई थाहा होला यो विषयमा? सचिवज्यू माइनर छैन?
सहज, म एउटा कुरा भन्छु है, स्वार्थको द्वन्द्वको कुरा उठेपछि सम्बन्धितले स्वविवेक छोड्ने हो। यो कुनै दबाबको कुरा होइन। तपाईँले मलाई दबाब दिएर मैले छोड्नुपर्छ भन्ने छैन, तपाईँले दबाब दिएर छोड्नुपर्छ भन्ने छैन।
छैन।
तर जुन दिन प्रश्न उठ्यो मैले छोडेँ होइन, त्यो दिन छ।
मान्य सभापतिज्यू, मैले पनि छोडेँ त मैले भनिसकेँ, 17चोटि भनेर छोडेको मान्यले
यहाँ म बोल्दैछु नि, तपाईँले बोलिँदै त म बोलेको छैन नि भन्ने जी, त्यस्तो नगर्नु न, होइन, पालोमा बोलौँ न।
ल
त्यस कारणले कुरा के हो भने सम्बन्धित विषयमा छानबिन गर्दा त्यो मन्त्रालय हेरेको मान्छे नबस्ने, यही त थियो हाम्रो सैद्धान्तिक कुरा, त्यही आधारमा नै हामीले छोड्या हौँ होइन। त्यस कारणले
अब एउटा काम गरिदिउँ न त,
कुरा होइन, कुरा के हो भने भन्सार छुट दिएको छलफल गर्नुभएको छ, छानबिन गर्नुभएको छ, अर्थमन्त्री बसेर संयोजकज्यू अर्थमन्त्री बसेर भन्सार छुट दिएकोमा छानबिन गर्नुभयो, यही त भयो स्वार्थको द्वन्द्व।
यसो गरौँ न त, ठिक छ। म एउटा यहाँ चाहिँ राम्रै कुरा उठेको छ। यो मान्य योगेश भट्टराईज्यू समेत, किनभने त्यो विषय अध्ययन सबैले गरेका छौँ, यो उपसमितिको बैठक तत्काल भोलि पर्सि नै आयोजना गरिकन ती संयुक्त रूपमा बसेर संयोजक छानेर एक हप्ताभित्रको प्रतिवेदन तयारी गर्ने सोच बनाउन त। दोस्रोलाई होइन नै ठिक छ, चाँडो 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 अघि क्षमा चाहियो भन्ने, अहिले समय तोक्दा के अरे भयो भन्ने हो त।
मान्य सभाज्यू,
हो।
पोखरामा पनि पूर्व पर्यटन मन्त्रीको संलग्नताको कुरा उठ्दै गर्दा उहाँले पनि हुन्छ त्यसो भए म पनि बस्दिनँ भन्नुभएको थियो। त्यो सदाशयतालाई कायम राख्नलाई मेरो अनुरोध कि माननीय प्रेम आलेज्यूले पनि पोखराको तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तर त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो अनुरोध।
सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भने, तर त्यो औपचारिक निर्णय नभएको कारणले त्यो रोकिएको छ। ल छोड्ने भए म छोडिदिन्छु, के छ र, प्रतिवेदन आइसक्यो।
अलिकति मैले अलिकति बोल्नुपर्ने।
हात खडा गरिदिए,
सभापतिज्यू, म अलिकति एक मिनटले अलिकति चाहिँ एक मिनटले सभापतिज्यू, यहाँ अलिकति यो सार्वजनिक लेखा समितिको बारेमा हाम्रो अमरेश सिंहले अहिले बोल्नुभयो। मैले त धेरै वर्षदेखि नै तपाईँहरूको चाहिँ झन्झनै 9 महिनादेखि उठाइराखेको विषय हो, यस्तै हुन्छ भनेर हो। यो अहिले देखिरहेको छ, कोही हाँसोको फोरा, कोही चाहिँ कुरा गरौँ कुरा काट्ने, कोही सांसदहरू मान्यज्यूहरूको एकअर्काप्रति विश्वास नहुने, यसको एउटै सार हो।
सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षलाई दिनुपर्छ भनेको नै साह्रो। तपाईलाई पटक पटक भनेको माग प्रशस्त गर्नुहोस् भनेर यही देखेन, स्वार्थ समूहको चाहिँ समूह देखेन। अब तपाईँहरूको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने, अर्को चाहिँ सरकारलाई बोलाउँदा फलानु पार्टीको चाहिँ सरकार छ। एकछिन है मैले बोल्दैछु, सरकारको चाहिँ अहिले उत्तरदायित्व सरकारलाई बनाउनु पर्ने। के सार्वजनिक लेखा समिति बेरुजु फर्सट मात्रै होइन सभापतिज्यू, तपाईँले अघि पनि भन्यो 9 जना एकै सेकेन्ड। यो सार्वजनिक लेखा समितिको आफैमा बुझ्नुपर्ने हुन्छ कि धेरै विषयवस्तु यहाँ ल्याएर छलफल गराएर निर्देशन दिन सक्ने, अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छिन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ सरकारप्रति। तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन, देखिराख्नु त्यो समितिमा कसलाई राख्ने कसलाई। तसर्थ तपाईँहरू, मैले फेरि पनि भने अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने यति भने धन्यवाद।
लेखा समितिको ठ्याक्कै मिति मैले याद भएन, तर अघिल्लो बैठकमा भैरवा विमानस्थलको अध्ययन र पोखरा विमानस्थलको अध्ययनको बारेमा प्रश्न उठेको थियो र त्यस बेलामा मान्यज्यू मैले बताउनु चाहिँ त्यस बेलामा उपसमितिहरू खास गरी यो फर्सुट उपसमितिहरू बनाउँदा पनि एउटा सैद्धान्तिक छलफल के भएको थियो भने जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भरत, उहाँहरू सामान्यतया त्यो फर्सुट समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको होइन। अब भैरवाको रिपोर्ट हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतया बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिराखेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ होइन, किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णय अनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो होइन, उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो होइन। कसैका निम्ति यो नियम लागू हुन्छ। मानौँ न ल, हामी लेखा समितिमा 24-25 जनामा सामान्यतया सरकारमा बसेका पार्टीहरू नै छौँ, प्रायः कुनै न कुनै हिसाबले संलग्न छौँ, नेतृत्व गरेका छौँ। अब त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन। अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन, किनभने होइन हो। अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त होइन। माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सभापतिज्यूले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? कसका निम्ति लागू हुन्छ यो नियम? अनुभागहरू लागू हुन्छ?
समिति छन्। 9वटा उपसमितिले हामीले गरेका महालेखाको प्रतिवेदन उपरका छलफलमा 4-5 जना मान्यज्यूहरू जो संयोजक हुनुहुन्थ्यो उहाँहरूको टिमले बाहेक आजसम्म 23औं प्रतिवेदन बुझाउनुपर्छ, हिउँदैमा बुझाउनुपर्छ भनेको प्रतिवेदन आजसम्म बुझाउन हामीले सकेका छैनौँ भने सभापतिले बैठक नराखेन भनेर त्यो बुझाउन नसकेको हो। हामीले आफूलाई किन गाली गर्दैछौँ म कुरो बुझ्दिनँ कि। एक दोस्रो कुरा हामी सबैलाई थाहा छ कि हाम्रो समितिले सार्वजनिक लेखा समितिलाई बिहान खाना खुवाउने गरेको प्रबन्ध नेपाल सरकारले यो संसदले गरेको छैन। हामी यो समितिले चाहिँ खाना खाइसकेपछि मात्रैको बैठक आयोजना गर्न सक्छ। त 11 बजेदेखि सदन छ, 10 बजे बैठक राख भन्नु न, म दिनैपछि राख्छु नि, दिनैपछि राख्छु नि त म। त्यसो हुँदा आफ्नै मर्यादा, आफ्नै समितिको मर्यादा कम हुने गरी यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो भन्ने मलाई भित्रभित्र लाग्छ, हैन, मलाई लाग्छ। म त्यो फेरि यस्तो विषय हामी दोहोऱ्याएर कुरा नगरौँ भन्ने मेरो आग्रह हो। अर्को, हामी न्यायिक निकाय नै हो त हामी, ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ कि त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने, यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवाद सहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? होइन, भैरवको आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ। अब यसैमा हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यति दिन त बैठक त बसिहाल्छ सदनको, होइन? ए बाबा, चाँडै त गर्ने हो नि, होइन? बुझ्यो नि, चाँडो बोलाउनु पर्यो, यति नै हो।
अलिकति राखेँ।
चाँडो छलफल एकछिनमा राख्नु, तपाईँ पालो आउँछ। दोस्रो विषय चाहिँ यसैमा हामी जोडिदिउँ। भैरवामा चाहिँ संयोजक मान्य योगेश भट्टराईले अस्ति प्रश्न उठिसकेपछि अब म बस्दिनँ भन्नुभयो। ठिकै हो, प्रश्न उठेपछि म बस्दिनँ भन्नु, उहाँले दोहोऱ्याएर भन्नुभयो। त्यसमा मैले पनि धेरै उहाँलाई बल गर्न सकिनँ। त्यसो हुँदा त्यसको संयोजकको रूपमा चाहिँ त्यसै उपसमितिमा रहनुभएको अच्युत मैनाली ज्यूलाई संयोजकको रूपमा तोकौँ र उहाँ मार्फत एक हप्ताभित्र यो समितिमा पेश गर्ने गरी एक सरो त्यहाँ जानुभएको साथीहरूको बिचमा बसिकन एउटा प्रतिवेदन तयार गरेर यो समितिमा पेश गर्ने गरीको एउटा आधार तयार गरौँ। यसरी हजुर यो भैरव ठिक छ त, हेरौँ न के के हेर्ने, होइन हेरौँ चाहिँ त्यसरी होइन, यसो गरेर लैजाउँ जस्तो चाहिँ मैले मान्यज्यूहरूको बिचमा प्रस्ताव गरेको।